विदेशमा चिकित्सा शिक्षा अध्ययनका लागि जाने डाक्टरको संख्या वर्षेनी बढ्दै गएको छ। नेपाल मेडिकल काउन्सिलका अनुसार सन् 2025मा विदेशमा अध्ययनका लागि 2681 डाक्टरहरूले गुड स्ट्यान्डिङ सर्टिफिकेट अर्थात् असल चारित्रिक प्रमाणपत्र लिएका छन्, जसमा सबैभन्दा बढी अमेरिकाका लागि 587 र बेलायतका लागि 550 जनाले लिएका छन्। सन् 2026को 7 महिनामा 1100 जनाले यस्तो अनुमतिपत्र लिइसकेका छन्, जबकि 2025मा लिएको लाइसेन्स परीक्षामा एमबिबिएस तर्फ 2633 जना पास भएका थिए। यो हिसाबले नेपालमा एमबिबिएस डाक्टर उत्पादन भन्दा विदेशिने डाक्टरको संख्या बढ्दो रहेको तथ्याङ्कले देखाएको छ।
2025मा अक्टोबरसम्म 3357 जना लाइसेन्स एक्जाम लिनु भएको छ, एमबिबिएस र बिडिओ। त्यसपछि हजुरको 2025मा 2681। अब यो 2681मा त पुरानो डाक्टर साहब पनि होला नि, बाहिर अब नयाँ ज्ञान सिक्नको लागि पनि गइरहेको होला, कोही कोही त्यहीँ बस्नको लागि पनि गएको होला। अब आफ्नो आफ्नो इच्छा त हुन्छ नि मान्छेलाई।
सन् 2024मा एमबिबिएस उत्तीर्ण गरेका 2012 जनाले लाइसेन्स परीक्षा पास गरेकामा विदेशमा उच्च शिक्षा अध्ययनका लागि अनुमति लिनेको संख्या 2518 थियो। मेडिकल काउन्सिलका अनुसार सन् 2020देखि 25सम्ममा 12,547 डाक्टरले विदेशमा अध्ययनका लागि असल चारित्रिक प्रमाणपत्र लिएका छन्। यो अवधिमा एमबिबिएस तर्फ लाइसेन्स लिनेको संख्या 11,586 छ। विदेशमा सेवा सुविधाका साथै सुरक्षा र वृत्ति विकासको प्रत्याभूति हुने भएकाले डाक्टरहरू थप अध्ययनका नाममा विदेशिने क्रम बढ्दै गएको चिकित्सकहरू बताउँछन्। तर विदेशमा गएका मध्ये कति फर्के भन्ने रेकर्ड काउन्सिलसँग छैन। देशका दक्ष चिकित्सक जनशक्तिहरू विदेशिनु र नफर्किनुले चिकित्सकीय सेवामा समेत प्रभाव पर्न सक्नेमा विज्ञहरूले चिन्ता व्यक्त गरेका छन्।
गरिरहेछ भनेदेखि उसलाई भनौँ न अब प्रमोट गर्नलाई बेला बेलामा चाहिँ ट्रेनिङहरू, फेलोसिप अपर्च्युनिटीहरू, त्यो बढुवाहरू जस्ता चिजहरू छ नि, जसले कि मोटिभेट होस्, मोटिभेसनल फ्याक्टरहरू छ नि, हामी कहाँ केही पनि छैन। यो देशमा जति पनि हाम्रो डक्टरहरू या नर्सहरू बस्नु भएको छ नि, आफ्नो एउटा भनौँ न देशप्रतिको मायाले गर्दा नै बसेको।
होइन, अब इम्प्याक्ट त अवश्य पर्ला। हाम्रो देशमा पढेका डाक्टर साहबहरू देशमै सेवा दिन, देशमा त्यो वातावरण भएको भए विदेश किन जान्छ आफ्नो घर परिवार छोडेर? जबको पनि त्यतिकै सङ्घर्ष छ, अब स्यालेरी पनि त्यतिकै छ, तपाईँहरूलाई अवगतै छ। अब त्यही भएर मान्छे यहाँ दुःख गर्नु विदेशमा दुःख गरौँ, सेफ साइडमा जाउँ।
हाल नेपालमा त्रिवि, पूर्वाञ्चल र काठमाडौँ विश्वविद्यालय तथा 7वटा स्वास्थ्य विज्ञान प्रतिष्ठान सहित 28वटा शिक्षण संस्थामा एमबिबिएस र बिडिएसको अध्ययन अध्यापन हुन्छ। ती शिक्षण संस्थाहरूबाट वर्षेनी एमबिबिएसमा 2635 सिट र बिडिएसमा 625 जनशक्ति उत्पादन भइरहेका हुन्छन्।
गत आर्थिक वर्षकै कुरा गर्दा यो एमबिबिएसतर्फ चाहिँ 2635वटा सिट निर्धारण भएको थियो र बिडिएसतर्फ चाहिँ 625वटा सिट निर्धारण भएको थियो र पोस्ट ग्रेजुएट लेभलतर्फ विभिन्न कार्यक्रमहरू छन्, ती सबै कार्यक्रमहरूको जोड्दा 2056वटा सिट निर्धारण भएको थियो। त्यति हामीले भर्नाको लागि छनौट गरेर भर्ना गर्छौँ। उत्पादन त लगभग भर्ना भएका जति अलमोस्ट सबै नै हुन्छन् भन्ने हिसाबले हेरौँ।
देशमा चिकित्सक उत्पादन बढे पनि उनीहरूलाई स्वदेशमै टिकाउने वातावरण बनाउन नसके नागरिकले पाउने सेवामै गम्भीर प्रभाव पर्ने विज्ञहरूले औँल्याएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा पङ्कज श्रेष्ठका साथ नारायण किलम्बु, काठमाडौँ।